एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ करको अवधारणा र त्यसका प्रकार अथवा concept of tax and its टाइप्सको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईँहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्ने गर्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि कसरी उत्तर लेख्दा चाहिँ हामीले धेरै अङ्क प्राप्त गर्न सकिन्छ, त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले सरकारी खर्च भनेको र सरकारी खर्चको वर्गीकरणको बारेमा चाहिँ भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरी मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले करको चाहिँ अवधारणाको बारेमा चाहिँ छलफल गर्नेछौँ, त्यसको बारेमा चाहिँ छलफल गरिहालौँ है। कर सरकारले देशका विभिन्न क्षेत्रमा उपलब्ध गराएका सुविधा बापत आफ्ना जनताहरूमा र विभिन्न सङ्घ संस्थाहरूमा लगाउने अनिवार्य मौद्रिक रकम हो है। कर भनेको चाहिँ तपाईँले सामान्य रूपमा कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ सरकारले देशका विभिन्न क्षेत्रमा उपलब्ध गराएका सुविधा बापत, जस्तै तपाईँले चाहिँ रोडमा चाहिँ गाडी चलाएर हिँड्नु भएको छ भने चाहिँ वार्षिक रूपमा तपाईँले त्यहाँ बिल बुक रिन्यू गर्नुपर्ने हुन्छ नि, त्यति बेला चाहिँ सरकारले चाहिँ तपाईँले चाहिँ रोडको सुविधा दियो के, त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ कर तिर्नुहुन्छ, त्यसरी चाहिँ एउटा कर तिर्नुहुन्छ भनेर तपाईँले बुझ्नुहोस्। त्यसका साथसाथै आफ्ना जनताहरूमा र विभिन्न सङ्घ संस्थाहरूमा लगाउने अनिवार्य मौद्रिक रकम हो है। ट्याक्सलाई चाहिँ हामीले एउटा कम्पलसरी मोनिटरी प्राइसको रूपमा चाहिँ लिन सक्छौँ। ट्याक्स चाहिँ सबै जनताहरूले चाहिँ तिर्नुपर्ने हुन्छ है। ट्याक्स भनेको के अथवा कर भनेको के क्लियर हुनु भइसक्यो। कसैले पनि कर रकमलाई अस्वीकार गर्न सक्दैन है। कसैले पनि कर रकमलाई चाहिँ अस्वीकार गर्न सक्दैन अथवा कुनै पनि जनता अथवा पिपल चाहिँ एउटा देशमा बसेको छ भने चाहिँ त्यति बेला चाहिँ म चाहिँ कर तिर्दैन भन्न चाहिँ पाउँदैन भन्ने तपाईँले बुझ्नु होला। करदाताले कर तिरे बापत प्रत्यक्ष प्रतिफल वा फाइदा पाउने आशा राखेको हुँदैन। जुन चाहिँ करदाता अथवा ट्याक्स पेयर हुन्छ नि त्यसले चाहिँ कर तिरे बापत चाहिँ प्रत्यक्ष प्रतिफल वा फाइदा पाउने आशा चाहिँ राखेको हुँदैन। तसर्थ उठेको कर रकम जनकल्याणको लागि खर्च गरिन्छ है। तसर्थ जुन चाहिँ सरकारले चाहिँ उठाएको कर हुन्छ नि त्यो कर रकम चाहिँ पुरै जनकल्याण अथवा एउटा समुदायको लागि चाहिँ खर्च चाहिँ गरिने भयो के। कर सरकारको प्रमुख आय स्रोत है। कर चाहिँ तपाईँले सरकारको प्रमुख आय स्रोतको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। कर भनेको के त्यसको बारेमा हामी क्लियर भइसक्यौँ। अब चाहिँ हामीले करका प्रकारहरू अथवा टाइप्स अफ ट्याक्सेसको बारेमा चाहिँ छलफल गर्नेछौँ। करलाई दुई भागमा विभाजन गर्न सकिन्छ जुन निम्न अनुसार छन्। नम्बर 1 मा रहेको छ प्रत्यक्ष कर अथवा डाइरेक्ट ट्याक्स। जुन व्यक्तिले कर लगाइएको हो उही व्यक्तिले कर तिर्दछ र सो कर अरू व्यक्तिमा स्थानान्तरण गर्न सकिँदैन भने यस्तो करलाई प्रत्यक्ष कर भनिन्छ है। अब प्रत्यक्ष कर भनेको चाहिँ तपाईँले सामान्य रूपमा कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ जुन व्यक्तिलाई चाहिँ कर लगाइएको हो नि उही व्यक्तिले चाहिँ कर तिर्छ के, अनि सो कर चाहिँ अरू व्यक्तिमा स्थानान्तरण गर्न सकिँदैन भनेको चाहिँ जस्तै तपाईँले कर लगाइएको भने चाहिँ तपाईँले चाहिँ अर्को व्यक्तिमा चाहिँ कर चाहिँ स्थानान्तरण अथवा सार्न सक्नु भएन के। तपाईँले कर लगाइएको भने चाहिँ तपाईँले नै कर तिर्नुहुन्छ भने चाहिँ त्यस्तो करले चाहिँ तपाईँले प्रत्यक्ष कर अथवा डाइरेक्ट ट्याक्स भनेर बुझ्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो। उदाहरणका लागि आम्दानी कर अरूलाई स्थानान्तरण गर्न नसकिने भएकोले आम्दानी कर प्रत्यक्ष कर हो। अब उदाहरणका लागि चाहिँ आम्दानी कर अथवा इन्कम ट्याक्स चाहिँ अरूलाई चाहिँ स्थानान्तरण गर्न नसकिने भएकोले चाहिँ आम्दानी कर चाहिँ प्रत्यक्ष करको रूपमा चाहिँ तपाईँले इक्जाम्पलको रूपमा चाहिँ लिन सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ महिनाको 40,000 कमाउनु भएको छ भने चाहिँ त्यो 40,000बाट चाहिँ केही रकम चाहिँ ट्याक्स अथवा कर चाहिँ तिर्नुपर्ने हुन्छ। त्यो तपाईँले कमाएको रकम चाहिँ तपाईँले नै तिर्न पर्छ के। त्यसलाई हामीले चाहिँ इन्कम ट्याक्स अथवा आम्दानी करले चाहिँ प्रत्यक्ष करको उदाहरणको रूपमा लिन सक्छौँ अथवा प्रत्यक्ष कर भन्न सक्छौँ है। प्रत्यक्ष करका अन्य उदाहरणहरू घर कर भयो, सम्पत्ति कर भयो, पुँजीगत लाभ कर आदि हुन् है। अब प्रत्यक्ष करका अन्य उदाहरणहरू जस्तै घर कर लिन सक्नुहुन्छ तपाईँले, सम्पत्ति कर लिन सक्नुहुन्छ, पुँजीगत लाभ कर अथवा यसलाई चाहिँ तपाईँले क्यापिटल गेन्स ट्याक्स भनेर बुझ्न सक्नुहुन्छ। अब चाहिँ हामी नम्बर 2 मा अप्रत्यक्ष कर अथवा इन्डाइरेक्ट ट्याक्सको बारेमा छलफल गर्नेछौँ। एउटा व्यक्तिले कर लगाइन्छ तर अर्को व्यक्तिले तिर्दछ भने त्यस्तो करलाई अप्रत्यक्ष कर भनिन्छ है। अब अप्रत्यक्ष कर अथवा इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ के रहेछ भने चाहिँ एउटा व्यक्तिले कर लगाइन्छ तर अर्को व्यक्तिले तिर्दछ भने चाहिँ त्यस्तो करलाई चाहिँ अप्रत्यक्ष कर भनेर तपाईँले बुझ्न सक्नुभयो। उदाहरणका लागि मूल्य अभिवृद्धि कर अथवा यसलाई चाहिँ तपाईँले चाहिँ भ्यालु एडेड ट्याक्स भनेर अथवा भ्याट भनेर बुझ्न सक्नुहुन्छ। उत्पादक वा विक्रेतामाथि लगाइन्छ तर यसले अन्तिम उपभोक्ताद्वारा तिरिन्छ है। जस्तै भ्याट अथवा भ्यालु एडेड ट्याक्स चाहिँ उपभोक्ता वा विक्रेतामाथि चाहिँ लगाइने गरिन्छ तर यसलाई अन्तिम उपभोक्ताद्वारा चाहिँ तिरिन्छ। जस्तै म तपाईँलाई एउटा उदाहरणको माध्यमबाट चाहिँ बुझाउन चाहन्छु है। जस्तै तपाईँले चाहिँ कुनै पसलमा चाहिँ सामान किन्न जानुभएको हुन्छ होइन, त्यति बेला चाहिँ भ्याट चाहिँ 13% भनेर लेखेको हुन्छ नि, त्यो लगाइएको चाहिँ उत्पादक वा विक्रेताले हो, तर त्यो ट्याक्स चाहिँ तपाईँले चाहिँ त्यति बेला त्यही जुन वस्तु किन्नुहुन्छ नि त्यहीमै जोडिएर आएको हुन्छ क्या, तर त्यो ट्याक्स चाहिँ तपाईँले तिर्नुपर्ने भयो। जुन व्यक्तिले लगाएको त्यो व्यक्तिले तिरेन नि त, एउटा व्यक्तिले लगायो अर्को व्यक्तिले तिर्यो। जस्तो उत्पादक वा विक्रेताले लगायो, तपाईँले चाहिँ त्यो सामान किन्दा चाहिँ तपाईँ उपभोक्ता हुनुभयो, तपाईँ उपभोक्ताले चाहिँ तिर्नु पर्यो के हो। त्यस्तो करले चाहिँ तपाईँले चाहिँ अप्रत्यक्ष कर भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ भ्यालु एडेड ट्याक्स अथवा भ्याटलाई पनि तपाईँले चाहिँ अप्रत्यक्ष करको उदाहरणको रूपमा चाहिँ लिन सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। त्यसैले मूल्य अभिवृद्धि कर अप्रत्यक्ष कर हो। त्यसैले चाहिँ भ्याट चाहिँ अथवा भ्यालु एडेड ट्याक्स चाहिँ अथवा मूल्य अभिवृद्धि कर चाहिँ अप्रत्यक्ष कर हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अप्रत्यक्ष करका अन्य उदाहरणहरू बिक्री कर भयो एउटा, अनि मनोरञ्जन कर भयो, भन्सार महसुल भयो, त्यसै गरी अन्तत शुल्क कर आदि हुन् है। अब अप्रत्यक्ष करका अन्य उदाहरणहरू चाहिँ तपाईँले बिक्री करको रूपमा लिन सक्नुहुन्छ, मनोरञ्जन करको रूपमा लिन सक्नुहुन्छ, त्यसै गरी भन्सार महसुलले पनि लिन सक्नुहुन्छ, अन्तत शुल्क कर पनि हामीले चाहिँ अप्रत्यक्ष करका चाहिँ उदाहरणको रूपमा लिन सक्छौँ है। सो हामीले चाहिँ कर भनेको के र करको प्रकारहरूको बारेमा चाहिँ छलफल गरिसक्यौँ है। अब इक्जाममा चाहिँ कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ छलफल गरौँ है। एक अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न सोधिराखेको हुन्छ, बारम्बार रिपिट गरेर चाहिँ क्वेसन चाहिँ सोधिराखेको हुन्छ यो विषयवस्तुबाट। जस्तै एक अङ्कमा कसरी सोध्न सक्छ भने चाहिँ कर भनेको के हो भनेर पनि सोध्न सक्यो, अनि करको कतिवटा प्रकार छन् त्यसलाई लेख्नुहोस् भनेर पनि एक अङ्कमा सोध्न सक्छ है। त्यसै गरी चाहिँ एकदमै धेरै पटक सोध्ने क्वेसन चाहिँ कसरी सोध्छ भने चाहिँ जस्तै प्रत्यक्ष करको चाहिँ दुईवटा इक्जाम्पल दिनुहोस् अथवा दुईवटा उदाहरणहरूलाई चाहिँ लेख्नुहोस् भनेर सोध्न सक्छ, अनि अप्रत्यक्ष करको चाहिँ दुईवटा इक्जाम्पल लेख्नुहोस् भनेर चाहिँ एक अङ्कमा चाहिँ त्यसरी प्रश्न सोध्न सक्छ है। त्यसै गरी प्रत्यक्ष कर भनेको के हो, अप्रत्यक्ष कर भनेको के हो, त्यसरी पनि सोध्न चाहिँ सक्यो है। त्यसको बारेमा चाहिँ तपाईँले तयारी गर्नुहोला। अनि यदि 5 अङ्कमा सोध्यो भने चाहिँ 5 अङ्कमा चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ कर भनेको के हो र त्यसको प्रकारहरूले चाहिँ व्याख्या गर्नुहोस् भनेर सोध्यो भने चाहिँ हामीले जति पनि छलफल गऱ्यौँ नि त्यो कुरा चाहिँ लेख्नु पर्यो। अनि हजुरहरूको बुकमा चाहिँ करको फाइदा बेफाइदाको बारेमा पनि दिएको होला, तर त्यो चाहिँ हाम्रो यो सिलेबसमा चाहिँ रहेको छैन के। त्यसैले चाहिँ तपाईँले करको बेफाइदा फाइदाको बारेमा चाहिँ पढ्नु पर्ने छैन, जति चाहिँ मैले यहाँ पढाएँ त्यही पढ्नुहोस्। यदि तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ यदि इक्जाममा 5 अङ्कमा सोध्यो भने चाहिँ 5मा 5, अनि 1 अङ्कमा सोध्यो भने चाहिँ 1मा 1 चाहिँ तपाईँले सजिलो रूपमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। राम्रोसँग लेख्नु होला। सो आजको विषयवस्तु यही नै थियो। यदि भिडियो तपाईँलाई मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला है। हामी आगामी आउने दिनहरूमा अरू कन्टेन्ट तपाईँ सामु छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।